साथीहरू चाहिँ बहकिने मन रेडियो कार्यक्रम सुन्ने पनि यहाँ आउनु भएको छ जस्तो लाग्यो मलाई, यहाँ पछाडि फोटो खिच्न आइरहँदाखेरि। त्यसो हुँदा एउटा मुक्तकबाट नै म मेरो आफ्नो मन्तव्य सुरु गर्छु। मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए। मन साट्नेहरू भेटिए, मुटु साट्नेहरू भेटिए, तिमी मेरै हौ भन्दै मलाई आँट्नेहरू भेटिए। जब महावीरले आफ्नो जात खुलायो नि, अनि बजारभरि कुरा काट्नेहरू भेटिए। सबैलाई फेरि पनि एकपटक मेरो नमस्कार। यो कार्यक्रममा बसिरहँदाखेरि मलाई केही भन्नै पर्ने कुराहरू भन्नै पर्नेछ। पछाडि बसेर सुनिरहँदाखेरि केही युवा साथीहरू, केही उमेरको हिसाबले मभन्दा अलिक कम उमेरका भाइ बहिनीहरू पनि हुनुहुन्छ, राजनीति गरिरहेका अग्रजहरू पनि हुनुहुन्छ, लामो समयदेखि राजनीति गरिरहेका व्यक्तिहरू। तर मलाई एउटा चिन्ता जस्तो पनि लागिरहेको छ पछाडि बसेर सुनिरहँदाखेरि, यी कलिला भाइ बहिनीहरूको दिमागमा हामी के कुरा छिराएर पठाउन खोजिरहेका छौँ यो कार्यक्रमबाट भन्ने चिन्ता जस्तो पनि लागिरहेको छ मलाई। म हिजो रुकुमको मुसिकोटको कार्यक्रम सकाएर यहाँ आइपुगेको छु। त्यहाँ त्यो विषयमा वकालत गर्ने मोहन शाह शङ्कर अधिवक्ता वकिल साहबको नेतृत्वको एउटा टिमसँग म हिजो बसेँ। उहाँ मलाई भन्दै हुनुहुन्थ्यो कि रुकुमको यो घटनालाई अब फासफुस पार्नको लागि अर्को न्यायाधीश ल्याउने चलखेल भइरहेछ भनेर। परिस्थिति त्यस्तो छ। अनि हामी यहाँ बसेर भनिरहेका छौँ कि राजनीति गर्न हुँदैन भनिरहेका छौँ। सबै कुरा राजनीतिले निर्धारण गर्ने देश हो। हामीले बिहान उठेदेखि बेलुकीसम्म हामीले प्रयोग गर्ने सामानको मूल्य निर्धारण राजनीतिले गर्छ। अनि हामी चाहिँ यी कलिला भाइ बहिनीहरूलाई सिकाउन खोजिरहेका छौँ, राजनीतिभन्दा पर बस्नुपर्छ, राजनीति गर्यो भने हामी सबै खत्तम हुन्छौँ भनिरहेका छौँ। यो के सिकाउन खोजिरहेका छौँ हामी? यी दलित समुदायका युवाहरू र अरू पनि जो राजनीति वर्षौँदेखि गर्दै आइरहेका छन्, उनीहरूको बिचमा केही विषयहरू कन्फ्युजन छ, बुझ्न बाँकी केही विषयहरू छ, जसका कारण यही विषय पो ठिक हो कि भनेर गलत कुरालाई चाहिँ वकालत गरिरहने परिपाटीको विकास भइरहेको छ। जस्तै कसैलाई लाग्छ कि मैले त पैसा कमाउन थालेँ भने म माथि भेदभाव हुँदैन, म त सुन काम गर्छु, मेरो 2-3 तलाको घर छ, मलाई त कसैले भेदभाव गर्दैन, त्यसैले म किन यो दलित दलित भनेर कराइरहने भन्ने खाले समस्या छ कसैको। कसैलाई के लाग्छ भने यो दलित भन्ने शब्दै नभनिदिएपछि त हामी माथिको भेदभाव अन्त्य भइहाल्छ नि, दलित शब्दै हटाउने अनि सब ठिक हुन्छ भन्ने गलत बुझाइ छ कसैको। यी सबै बुझाइमध्ये सबैभन्दा प्रमुख बुझाइ चाहिँ के हो भने राजनीति गर्न हुँदैन, हामीले राजनीति गर्यौँ भने त हामी बिग्रिहाल्छौँ नि भन्ने बुझाइ छ। यो बुझाइ चिर्नुपर्ने आवश्यकता छ। आज म यो कार्यक्रमको आयोजक भाइहरू खेमराज, राजीव जस्ता भाइहरूलाई यहाँ साक्षी राखेर भन्नै पर्नेछ। म यहाँ त्यसरी पनि म यहाँ रातारात गरेर धेरै दौडधुप गरेर यो ठाउँमा आएको छु। राजीवसँग मेरो पहिलेदेखि कुरा हुन्थ्यो र राजनीतिभन्दा बाहिरको सङ्गठन निर्माणले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा यो मञ्चमा आज उभिएर मलाई भन्नुपर्ने छ। यो ठाउँमा तपाईँहरूलाई म एउटा जोक सुनाउँछु, अलिकति रमाइलो कुरा गर्दै अगाडि बढ्दाखेरि कुरा बुझाउन सजिलो हुन्छ होला। एकपटक के भइदिएछ भने सबै साथीहरू जङ्गल गएछन्। जङ्गलमा त्यो वन आँप भन्ने हुन्छ चितवनतिर, मेरो घर चितवन, जङ्गलमा वन आँप खान गएको। त्यसपछि त्यहाँ गएर रुखमा बसेर सबै बसिरहँदाखेरि चाहिँ यो अनि वन मान्छे आएछ। त्यहाँ वन मान्छे आएपछि त सबैजना रुखमा चढे। सबै रुखमा चढेपछि एकजना व्यक्ति चाहिँ रुखमा चढ्न सकेनछ। त्यो जति उफ्रे पनि रुखमै चढ्न सक्दैन र त्यो जो वन मान्छे चाहिँ आएर त्यसलाई मजाले पिटेछ क्या। त्यसलाई भक्कु पिटिसकेपछि त्यो त गुवा गुवा रुँदै आयो, अरू त सबै माथि छ। फर्केर घर आयो। अर्कोचोटि साथीहरूसँग म त अब जङ्गल जान्न, म त तिमीहरू जङ्गलमा जाने बित्तिकै वन मान्छे आएर पिट्ने बेला सबै रुख चढ्छौ, मलाई एक्लै पार्छौ भनेछ। होइन ल अब चाहिँ त्यसरी हामी छोडेर जाँदैनौँ, ल अब चाहिँ सबै मिलेर त्यसलाई लखाट्नुपर्छ, सबै जाउँ ल फेरि भनेर फेरि सबैजना जङ्गल गएछन्। त्यसरी अलिक पर गएर फेरि त्यसरी आँप खान बसेको, फेरि त्यो वन मान्छे आएछ। आएर यसो हेरे फेरि सबै गुरुरो रुखमा चढिहाले, बाँकी बस्यो त्यही एउटा, त्यही एउटालाई पिटेछ फेरि सबैले त्यो वन मान्छेहरूले। फेरि गुवा गुवा रुँदै रुँदै त्यो फेरि घर आएछ। र त्यसले के सोचेछ भने अब चाहिँ म यस्तो ट्रिक लगाउँछु कि यति रुख चढ्न सिक्ने हुन्छ कि यिनीहरू चढ्न नसक्ने रुखमा लिएर जान्छु र त्यहाँ वन मान्छे आयो भने चाहिँ म सिधै माथि चढ्छु, यिनीहरूलाई पिट्छ भन्ने सोचेछ त्यसले। र 6 महिना 1 वर्ष लगाएर रुख चढ्ने प्र्याक्टिस गरेछ। अनि फेरि ल ऊ आफैले साथीहरू ल अब फेरि आँप फल्ने बेला भयो, अब जाउँ जङ्गल, अब आँप खान जाने भनेर लिएर गएछ। जङ्गलमा गयो आँप खान, त्यसै गरी गयो सबभन्दा त्यहाँ त अब ठुल्ठुलो रुख, फेरि त्यसै गरी अघिल्लो वर्ष जस्तै वन मान्छे आयो। वन मान्छे आएपछि ऊ चाहिँ सबैभन्दा पहिला रुख चढेछ, अरू सबै रुख चढ्न नसकेको। तर त्यो वन मान्छेको ग्रुपले चाहिँ सल्लाह के गरेछ भने यो वर्ष चाहिँ तल बस्नेलाई होइन माथि बस्नेलाई पिटौँ भनेछ कि। अनि फेरि त्यसैले गएर पिटेछ।
मैले यो उदाहरण किन जोड्न खोजेको भने दलित समुदायका व्यक्तिहरू अरूको लागि भनेर विभिन्न पटक हामी राजनीतिमा प्रयोग भयौँ होला। राजनीति ठिक राजनीति के हो भनेर नबुझेर हामीले अरूलाई भोट हाल्ने, अरूलाई जिताउने गऱ्यौँ होला। त्यसको अर्थ फेरि यसो होइन कि राजनीति नै गलत हो भन्ने कुरा चाहिँ ठिक होइन। गलत राजनीति गलत हो, तर समग्र राजनीति नै गलत भन्ने कुरा चाहिँ होइन। हामी फेरि त्यही व्यक्ति जस्तै हुन्छौँ, त्यो वन मान्छेबाट कुटाइ खाने व्यक्ति जस्तै। हिजो अरूको पछि मात्रै लाग्नाले गर्दा दुःख पाइयो। अब राजनीतिमा हामीले सही विचार छानेर आफूले नेतृत्व लिनुपर्ने बेलामा हामी के भनिरहेका छौँ भने राजनीति गर्न हुँदैन, फेरि पनि हामी पछि पर्न खोजिरहेका छौँ। त्यसरी हुँदैन। यसरी तपाईँलाई अर्को एउटा उदाहरण सुनाउँछु, युट्युब धेरैले हेर्नुहुन्छ होला। ताप्लेजुङमा एकजना कृष्ण घतानी भनी भाइरल झाँक्री थिए, कतिले हेर्नु भएको छ युट्युबमा, भाइरल झाँक्री थिए तिनी। ती भाइरल झाँक्री चाहिँ केही दिन अगाडि सर्पले टोकेर मरे। किन सर्पले टोकेर मरे भनेर यसो हेर्दै गएको, सर्पले टोकिसकेपछि चाहिँ धामी झाँक्री कहाँ गएछन् उनी फुकफाक गर्नको लागि। सर्पले टोकेको बिरामी त हस्पिटल पो जानुपर्छ होला त, सर्पले टोकेको घाइते त त्यो फेरि झारफुक गर्न गएर त त्यसको उपचार हुँदैन होला नि। त्यस्तै हामीलाई पनि संविधानमा लेखिएको छ कि भूमिहीन दलित भनेको आफ्नो जग्गा जमिनबाट उब्जाउ गरेर वर्ष दिनभरि खान नपुग्ने दलितको लागि एकपटक जग्गा जमिन दिने, भूमिहीन दलितको लागि एकपटक भूमि दिने भनेर लेखिएको छ। अब त्यो भूमि कति दिने, कसलाई दिने र कसरी दिने भनेर कानुन बनाएर लेखिने भनेर संविधानमा लेखिएको छ। अब त्यो कसरी वितरण गर्ने भन्ने कुरा लेख्नको लागि राजनीति गरेर आउने मान्छेले लेख्छ होला नि त। त्यो त प्रकाश सपुतले जतिसुकै गलबन्दी च्यातियो तिमीले तानेर भनेर गीत गाएर जतिसुकै माथि पुगे पनि, जतिसुकै ठुलो सेलिब्रेटी बने पनि, ल प्रकाश सपुत तपाईँ आउनुहोस् र दलित समुदायलाई कति जग्गा चाहिन्छ तपाईँले लेखिदिनुहोस् त भन्दैन होला नि त। त्यो लेख्नको लागि त राजनीति गरेर व्यक्ति जानुपर्छ होला नि त्यहाँ। मैले कति बुझाउन सकेँ तपाईँहरूलाई मेरो कुरा, किनभने सबै कुराको निर्धारण राजनीतिले गर्छ। हामीले राजनीति गरेनौँ भने के हुन्छ भन्दा अरूले राजनीति गर्छ। तपाईँ एउटा बक्सिङ रिङभित्र छिर्नुभयो, बक्सिङ रिङभित्र छिर्ने अनि म चाहिँ हान्दिनँ भनेर हात बाँधेर बस्यो भने हानिदिन्छ अर्कोले, अनि ढल्न पर्छ आफू। राजनीति भनेको त्यो हो। गलत राजनीति गलत हो, म फेरि पनि भन्छु, तर सबै राजनीति गलत होइन। मानिसहरू चोर पनि हुन्छन्, फटा पनि हुन्छन्, बलात्कारी पनि हुन्छन्, हत्यारा पनि हुन्छन्। तर यो उदाहरणलाई हेरेर हामीले मानिस भनेको सबै यस्तै हुन्छन् भन्न थाल्यौँ भने हामी गलत हुन्छौँ। मानिस असल पनि हुन्छन्, मानिस नयाँ नयाँ आविष्कार गर्ने पनि हुन्छन् र यो समाजलाई ठिक दिशामा अगाडि लिएर जाने पनि मान्छेले नेतृत्व गर्छ। त्यसो हुँदा ती बलात्कारीहरू हेरेर, अपराधीहरू हेरेर जसरी मान्छेहरू भनेको यस्तै हो भन्नु गलत हो, त्यसै गरी गलत राजनीति गर्ने व्यक्तिहरूलाई हेरेर राजनीति भनेको यस्तै हो भन्नु पनि अर्को ठुलो गलत हो। हामीले राजनीति गरेनौँ भने अनि हामी टिकटकमा चाहिँ चोकतिर केटा हो चोकतिर भन्दै बस्ने, बेलोरीको ट्यापे म त बेलोरीको ट्यापे भनेर टिकटक बनाएर बस्ने, अनि लाज किन बाबा भन्दै टिकटक बनाएर बस्ने हामी भन्यो भने त फेरि पनि त शेरबहादुर देउवाकै छोराहरू राजनीति गर्न आउँछ। अनि हुन्छ के, मुक्ति कसरी हुन्छ भन्ने कुरा हो मैले जोड्न खोजेको कुरा। राजनीति भनेको त्यो ठाउँ हो जुन ठाउँबाट हाम्रो वर्तमान र भविष्यको निर्धारण हुन्छ। यहाँ कलिला भाइ बहिनीहरू म देखिरहेको छु, धेरै ठुल्ठुलो कुरा नगरिकन तपाईँले बुझ्ने गरी भन्नुपर्दा अब यो उमेर हुन थाल्यो, केटा छ भने केटी मन पर्न थाल्यो, केटी छ भने केटा मन पर्न थाल्ने बेला भयो। तर राजनीतिबाट त्यस्तो व्यवस्था हामीले ल्याउन सकेनौँ भने कि जातीय विभेद अथवा जात जातकै कारणले गर्दा प्रेम गर्ने व्यक्तिहरूले विवाह गर्न नपाउने जुन समाजमा यो व्यवस्था छ नि, यो हामीले चेन्ज गर्नको लागि राजनीतिबाट सहीभन्दा सही काम गर्न सकेनौँ भने फेरि पनि नवराज विक जस्तै यी भाइ बहिनीहरूमध्ये कोही मर्नेवाला छन्। त्यो हो बुझ्नुपर्ने कुरा। हामीले राजनीतिलाई गाली गरेर मात्रै पनि पुग्दैन। राजनीतिबाट जति भएका छौँ अहिलेसम्मका राजनीतिबाट भएका कुराहरूलाई हामीले केही पनि भएन भनेर पनि त्यो कुरा हल हुँदैन, नपुगेको हो र ठिक राजनीतिक विचार हामीले छान्न नसकेको हो। त्यसो हुँदा राजनीति गर्ने भनिरहँदा फेरि कस्तो राजनीति गर्ने भन्ने अर्को अहम प्रश्न उठ्छ। हामीले आजसम्म जात व्यवस्था युक्त यो समाज छ भनेर कसैले पनि कुनै राजनीतिक पार्टीहरूले न यहाँको सामाजिक जागरण अभियानहरूले त्यो विश्लेषणै गर्न सकेन। खालि भन्यौँ के भन्दा जातीय विभेद हट्नुपर्छ, छुवाछुत हट्नुपर्छ मात्रै भनिरह्यौँ हामीले। विषय त्यो मात्र थिएन। दलित समुदायको समस्या भनेको आर्थिक रूपमा गरिब हुनु पनि थियो, राजनीतिक रूपमा आफ्नो मान्छे पहुँचमा नपुग्नु पनि थियो। तर यतातिर हामीले ध्यानै दिन सकेनछौँ र हामीले भनिरहेछौँ के मात्रै भने छुवाछुत विभेद हट्नुपर्छ मात्र भनिरहेछौँ। मेरो गाउँमा 2070 सालको चुनावमा चितवनको क्षेत्र नम्बर 1 मा माओवादीले एमबहादुर परियार भन्ने मान्छेलाई चुनावमा उठायो।
राजनीतिक रूपमा त ठाउँ दियो नि, तर भइदियो के भने हामी भोट माग्न पछि पछि हिँडिरहेका थियौँ। त्यो गाउँको त्यो ओडाको चाहिँ कोषाध्यक्ष माओवादीकै थिए, उनी विद्यालयमा पढाउँथे, मावि स्तरको टिचर पनि, उनी चाहिँ ब्राह्मण समुदायका थिए। तर उनी अगाडि भोट माग्दै जाँदा अगाडि अगाडि गएर के गरेछन् भने आफ्नो घर पुग्ने बेलामा चाहिँ श्रीमतीलाई यो चाहिँ दमाई हो है, भित्र आउला बाहिर आएर माला लगाइदिए भनेछन्। यो छ स्थिति। नेता स्वीकार्न तयार नै छैन भने त्यो किन तयार छैन भने राजनीतिले उसलाई ठाउँ मात्रै दिएर हुँदैन रहेछ। अहिलेको जस्तो पुँजीवादी यो संसदीय व्यवस्था जुन त्यहाँ छ, यसमा करोडौँ खर्च गरेर चुनाव लड्न सक्ने दलित कति छौँ त हामी? यो भनेको आर्थिक क्षेत्रको समस्या हो नि त। आर्थिक क्षेत्रमा हामीले आर्थिक क्षेत्रको समस्या हल गर्ने खाले राजनीति हामीसँग भएन भने, सिधा भन्नुपर्दा दलितहरू धनी हुने खाले राजनीति हामीसँग भएन भने फेरि पनि चुनावमा टिकटै दिए पनि लड्न त नसक्ने रहेछौँ नि त हामी। र समाज चाहिँ दलितलाई भोट हाल्नै नचाहने समाज हामीले जिउका त्यौँ राखेसम्म टिकट मात्रै दिएर पनि नहुने रहेछ नि त। त्योभन्दा मूल कुरा त यो संसदीय व्यवस्था जुन छ, यो पुँजीवादी संसदीय व्यवस्था, योबाट त नहुने रहेछ। एउटा उदाहरण म तपाईँलाई सुनाउँछु। तपाईँलाई जान पर्ने छ काठमाडौँ, यहाँबाट जानुभयो दाङसम्म, दाङ पुगेर चाहिँ अब महसुस भयो कि यो गाडी चाहिँ नेपालगञ्ज जाने रहेछ भन्यो भने त्यो गाडीको सिट फेरेर बस्न थाल्ने हो कि गाडी नै फेर्ने हो त भन्ने चाहिँ ठुलो विषय हो। त्यो गाडीको सिट फेरे पनि त्यो गाडी त नेपालगञ्जै जान्छ, तपाईँले काठमाडौँ जाने गाडी समात्नु पर्नेछ। त्यो हो। त्यसैले सही विचार छान, नेतृत्व लिने साहस गर र आफ्नो व्यवस्था आफै बनाऊ भन्ने विचार नै आजको ठिक विचार हो। होइन भने हामी फेरि जात व्यवस्था विरोधी त्यो पार्टी हो कि होइन भनेर हामीले त्यसलाई चिन्न अझै पनि हामीले गल्ती गर्यौँ भने त्यो पार्टीको तिनवटा कुरा म तपाईँहरूलाई भन्छु। जुनसुकै पार्टीको तपाईँहरू कुन कुन पार्टीमा हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँको पार्टीको गाउँ लेभलदेखि केन्द्र लेभलको समय हेर्नुहोस् एकचोटि। त्यसले यो जात व्यवस्था विरोधी, जात व्यवस्था भनेको तिनवटा कुरा, आर्थिक रूपमा गरिब हुने, दलित भएकै कारण गरिब हुने, जातकै कारण दलित भएकै कारण ऊमाथि छुवाछुत भेदभाव हुने र दलित भएकै कारण उसको ठाउँमा मान्छे नपुग्ने जुन परिपाटी छ, यो अन्त्य गर्नको लागि त्यो पार्टीले नीति कस्तो बनाएको छ एउटा प्रमुख कुरो। दोस्रो, त्यो नीति बनाए अनुरूप त्यो पार्टीको संरचनामा त्यसले राख्ने उसका केन्द्रीय सदस्यहरूमा, गाउँ लेभलका सदस्यहरूमा कति चाहिँ दलित सहभागी गराएको छ भनेर हेर्नुहोस् दोस्रो। र तेस्रो चाहिँ त्यसले कार्यक्रम के गर्छ, आफ्नो नीति अनुरूपको कार्यक्रम के गर्छ भनेर हेर्नुहोस्। कर्णाली त्यो प्रदेश हो जहाँ 23% दलित समुदायको बसोबास छ यो ठाउँमा, तर सीता विकलाई मन्त्री बनाउनको लागि चाहिँ यहाँ मुख्यमन्त्री भएको व्यक्तिको कुर्सी डगमगाउन परेपछि मात्रै सीता विकलाई मन्त्री बनाउन पर्छ यो ठाउँमा। यस्तो किन भइरहेको छ, किन यस्तो भइरहेको छ भन्ने प्रश्नको जवाब हामीले खोजेनौँ भने किन सधैँ यस्तो भइरहन्छ भनेर यो रोक्ने दिशातिर पनि हामी अगाडि बढ्दैनौँ। हामीले यो व्यवस्थै फेर्न अगाडि नबढ्नु भनेको चाहिँ के हो भने विवाहमा हामी जान्छौँ कसैको बिहेमा, त्यहाँ भोज लगाइएको हुन्छ, कतिपय विवाहमा आफैले हालेर खान मिल्ने बनाइएको हुन्छ भने कतिपय विवाहमा अरूले हालिदिनु पर्छ, हामी प्लेट बोकेर थाल बोकेर अगाडि अगाडि जान्छौँ। हामीले भनिरहेको चाहिँ अहिले भइरहेको परिपाटीमै मात्र पार्टी मात्रै फेरेर हुन्छ भन्ने भनेको चाहिँ कसो हो भने हामी थाल बोकेर जाने, अर्कोले कति हालिदिन्छ भन्ने हो। दुई चोक्टा भए पनि मासु बढी खान पाउँदा रमाइलो लाग्ने खाले मन हुन्छ नि त, तर अर्कोले हालिदिँदैन, हामी हालिदिए भने पनि हालिदिँदैन, तर त्यो मासु पस्किने ठाउँमा नै हामी भयौँ भने चाहिँ के हुन्छ भन्ने हो मेरो प्रश्न चाहिँ। हामीले यही व्यवस्थाबाट, यही दलाल पुँजीवादी व्यवस्था जुन छ अहिले भइरहेकैबाट चुनाव आउँछ, एकजना उठ्ने, अरूले पैसा खर्च गरेर भयो भने उसले चुनाव जित्ने, अरूले भोट हाल्ने, यसरी गएर नै मुक्ति हुन्छ भनेर जुन अहिले भइरहेका पार्टीहरूले भनिरहेका छन्, यसैबाट मुक्ति हुन्छ भन्नु चाहिँ त्यो बिहेको भोजमा जाने र अरूले कति हालिदिन्छ थाप्ने भन्ने कुरा मात्रै हो। हामीले भनिरहेको कुरा चाहिँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय सदस्य हुँ म, मैले राजनीतिक रूपमा आफ्नो परिचय दिनुपर्दाखेरि हामी भनिरहेका छौँ कि यो व्यवस्था नै परिवर्तन नगरेसम्म चाहिँ यो समस्या हल हुँदैन भनिरहेका छौँ हामी। त्यसो किन भनिरहेका छौँ भने यो व्यवस्थाबाट जाने जुनसुकै व्यक्ति पनि फेरि अर्को 5 वर्षपछि चुनाव कसरी जित्ने भन्ने लफडामा पर्दो रहेछ। त्यो कसरी भोट आफ्नो पकडमा ल्याउने, कति पैसा खर्च गर्ने भन्ने लफडामा पर्दो रहेछ त्यो। त्यसो हुँदाखेरि हामीले यो कुरा नबुझिकन राजनीतिलाई गाली मात्रै गर्न थाल्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। म फेरि पनि भन्छु, गलत राजनीति गलत हो, तर राजनीति पुरै चाहिँ गलत होइन। आज हुर्किँदै गरेका भाइ बहिनीहरूलाई हामीले राजनीति गलत हो भन्ने कुरा दिमागमा हालिदियौँ भने उनीहरू राजनीतिमा आउँदैनन् र राजनीति गर्ने चाहिँ अरू नै व्यक्ति आउँछ, अरूले गर्ने राजनीतिले हाम्रो मुक्ति हुँदैन। हामीलाई हाम्रै खाले राजनीति चाहिएको छ। यो जात व्यवस्था अन्त्य गर्ने राजनीति हामीलाई चाहिएको छ र जात व्यवस्था अन्त्य गर्ने राजनीति कस्तो हुन्छ भन्ने विषयमा हामीले खोजी गर्न थाल्यौँ भने, छलफल गर्न थाल्यौँ भने सायद तपाईँको र मेरो भेट त्यतिखेर हुने अनि हामी भन्नेछौँ जात व्यवस्था अन्त्य गर्ने राजनीति कस्तो हुन्छ। यो दलाल पुँजीवादी संसदीय व्यवस्था अन्त्य गरेर वैज्ञानिक समाजवादी व्यवस्था ल्याएपछि मात्रै हाम्रो मुक्ति सम्भव छ भन्ने विषयमा हामी फेरि पनि छलफल गर्नेछौँ। म अन्तिममा फेरि पनि जोड दिएर भन्छु, गलत राजनीति गलत हो, तर राजनीति पुरै गलत हो भन्ने भ्रमबाट सबै युवाहरू, सबै व्यक्तिहरू मुक्त हुनु जरुरी छ। होइन भने हामी राजनीति गर्दैनौँ, अर्कोले गर्ने राजनीतिले हाम्रो मुक्ति हुँदैन। हस्, धन्यवाद।